ब्रह्मा मुरारे त्रिपुरान्तकारे भानौ शशि भूमिसुतो बुधश्च गुरु शुक्र शनि राहु केतव सर्वे ग्रह शान्ति करा भवन्तु। आदरणीय ज्योतिष जिज्ञासु मित्रजनहरू, श्री राधाकृष्ण ज्योतिष परामर्श च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन गर्दछु। आज पनि म नयाँ एपिसोड लिएर उपस्थित भइसकेको छु। आजको एपिसोडको शीर्षक छ डिभोर्स तथा दाम्पत्य विच्छेदन किन हुन्छ। अधिकांश त अहिले सुन्ने गरिन्छ, सानोतिनो कुरामा पनि दाम्पत्य विच्छेदन भएको अवस्था हामी देखिरहेका छौँ। सामाजिक सञ्जालमा थुप्रै दाम्पत्य विच्छेदनका घटनाहरू सुन्नमा देख्नमा आइरहेका छन्। ज्योतिषीय दृष्टिकोणमा यो कसरी निर्मित हुन्छ त्यस सन्दर्भमा बताउन गइरहेको छु। हुन त कतिपय कुण्डलीहरूमा हामीले गण मिलान गरेका हुन्छौँ, गुण मिलान गरेका हुन्छौँ, नाडी मिलान गरेका हुन्छौँ, तथापि पनि जब कुण्डली मिलान गरिएको छैन भनेदेखि यस्ता अवस्थाहरू आइपर्छन्। त्यसकारण जीवन भनेको दुई दिनको लागि होइन, निरन्तर दाम्पत्य जीवन सुखमयका साथ बितोस् भन्नका लागिमा हामीले कुण्डली मिलान गर्नु जरुरी हुन्छ। के भयो भनेदेखि यस्तो स्थिति आउँछ त भन्दाखेरि म तपाईहरुलाई मुख्य मुख्य पोइन्ट बताउन गइरहेको छु। सप्तम भाव भनेको जीवनसाथीको भाव हो, लग्न भनेको आफू हो। जीवनसाथी पत्नीको पनि हुन्छ, पतिको पनि हुन्छ। त्यसो भएको हुनाले सप्तम भाव अत्यन्तै महत्त्वपूर्ण हुन्छ सुखद दाम्पत्य जीवनका लागि। यदि सप्तम भावमा मङ्गल र सूर्यको युति छ भने दाम्पत्य विच्छेदन योग निर्मित हुन्छ। त्यस्तै सप्तम भावमा मङ्गल र राहुको अङ्गारक योग बनेको छ भनेदेखि त्यस्तो अवस्थामा पनि दाम्पत्य विच्छेदन हुन्छ। सप्तम भावमा मङ्गल, लग्नमा शनि छ भने पनि दाम्पत्य विच्छेदन हुन्छ। लग्नमा सूर्य छ, सप्तम भावमा शनि छ, अथवा लग्नमा शनि छ, सप्तम भावमा सूर्य छ, लग्नमा मङ्गल छ, सप्तम भावमा शनि छ। मङ्गल र सूर्यको एक आपसमा टकराव दृष्टि छ भने पनि यस्तो अवस्थामा सप्तम भाव प्रभाव पर्दछ, दाम्पत्य विच्छेदन हुन्छ। अर्को पोइन्ट छ, सप्तम भावमा तीन पाप ग्रहको प्रभाव बनेको छ भने पनि दाम्पत्य विच्छेदनको योग बन्छ। लग्नमा शनि छ, 6, 8, 12 भावमा मङ्गल छ भने दाम्पत्य विच्छेदन योग निर्मित हुन्छ। सप्तमेश त्रिक भावमा वा सूर्यसँग छ भने पनि दाम्पत्य विच्छेदन हुन्छ। मङ्गल वा सप्तमेश तीक्ष्ण नक्षत्र अर्थात् आर्द्र, अश्लेषा, ज्येष्ठा मूल नक्षत्रमा छ भने यस्तो अवस्थामा पनि दाम्पत्य विच्छेदन हुन्छ। शास्त्रमा श्लोक छ, षष्ठे च भवने भौमं सप्तमे सिंहिका सुत अष्टमे च यदा सौरी भर्ता भार्य विनश्यति। षष्ठ भावमा मङ्गल छ, सप्तम भावमा राहु छ, अष्टम भावमा शनि छ भने चाहिँ पतिको भए पत्नीलाई, पत्नीको भए पतिलाई नाश गर्छ भन्ने स्पष्ट रूपमा शास्त्रीय व्याख्या छ। तपाईले यहाँ एउटा कुण्डली हेर्न सक्नुहुन्छ, मेष लग्नको कुण्डली लिएर आएको छु। यस्ता कुण्डलीहरू मसँग 200-300 कुण्डली छन्, तर सबै सम्भव हुँदैन। सानो एपिसोडमा तपाईहरुलाई एउटा कुण्डली उदाहरणको लागि लिएर आइरहेको छु। मेष लग्नको कुण्डली छ, लग्नमा सूर्य, द्वितीय भावमा शुक्र, तृतीय भाव मङ्गल केतु, चतुर्थ भावमा बृहस्पति, छैटौं भावमा चन्द्रमा, नवम भावमा राहु, दशम भावमा शनि र द्वादश भावमा बुध रहेका छन्। मैले यो कुण्डली धेरै अगाडि हेरेको हुँ। उहाँलाई मैले के भनेको थिएँ भने कि तपाईको दाम्पत्य विच्छेदन हुने योग बनेको छ, तर कहिले हुन्छन् भन्दाखेरि तपाईको सन्ततिको जन्म भएपछि, छोरा वा छोरी जो भए पनि जन्मेपछि 7 वर्ष, 17 वर्ष, 27 वर्ष, 27 वर्ष नजाला, धेरै ढिलोमा 17 वर्षभित्रमा तपाईँको दाम्पत्य विच्छेदन योग हुन्छ भनेको थिएँ। 12 वर्ष, छोरो 12 वर्षको भयो, उनको दाम्पत्य विच्छेदन भयो। धेरै अगाडि यो कुरा गरेको थिएँ। यसमा के छ त त्यस्तो भन्दाखेरि तपाईँ हेर्न सक्नुहुन्छ हाम्रो सूत्र अनुसारको लग्नमा मेष राशिको सूर्य छन्, सप्तम स्थानमा दृष्टि छ। दशौं स्थानमा शनि छन्, दशौं दृष्टि परिरहेको छ सप्तम स्थानमा। सप्तम स्थानमा यस्ता प्रकारले शनि र सूर्यको बराबर प्रभाव अर्थात् दृष्टि परेको हुनाले उनको दाम्पत्य विच्छेदन भयो। त्यसकारण तपाईहरूलाई म भन्न चाहन्छु, विवाह पूर्व नै हामीले लभ म्यारेज गरे पनि, एरेन्ज म्यारेज जे गरे पनि कुण्डली मिलान गरिदिनुहोला। कुण्डली मिलान गर्नुभयो भने तपाईहरूको जीवनमा, दाम्पत्य जीवनमा पछि दरार उत्पन्न हुँदैन। आजको लागि मैले यो एपिसोड यति नै प्रस्तुत गरेँ। यो भिडियोलाई यहाँहरूले नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। यदि तपाईँहरू यो भिडियोमा जोडिनु भएको छ यो मेरो च्यानलमा भने तपाईँहरूले लाइक सेयर अवश्य गर्नुहुनेछ। यति विनम्र निवेदन गर्दै मेरा वाणीलाई यहीँ विश्राम गर्छु। जय श्री राधे।